उहाँबाट यहाँ झरेपछि उहाँलाई मैले ए यहाँ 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 भने, अनि म यहाँबाट त्यहाँ पुग्ने बेलामा ठ्याक्क त्यो पोल चाहिँ पुग्ने बेलामा उहाँहरू पनि आइपुग्नु भयो।
ए
आउँदाखेरि अनि त्यहाँ गएर प्लिज होइन, कोही त त्यो जाडोले पठाइदिएर त्यो हुन सक्छ, सास हुनसक्छ, छिटो निकालौँ भनेर उहाँहरूले माथि सोधेर अनि त्यसपछि झ्यापझुप गरेर बाँस लगाएर पन्जा लगाएर निकालेको क्या।
एकदम फोहोरमा रोकियो। अनि पानी एकदम जाम हुँदा पानी धेरै हुन गएको, त्यसपछि अनि बगाउलाई लाने जस्तो भयो।
वार्ड नम्बर 16 WRC अगाडिपट्टिको नालामा यो पोखरा 6 जरेबर घर भएर अहिले चाहिँ पाटुले 6 बस्ने वर्ष 25 को सुमन थापा भन्ने व्यक्ति हो भन्ने अनुसन्धानको क्रममा खुल्न आयो।
ल दर्शकबिन, पोखरा नगरपालिका वार्ड नम्बर 16 लामाचौरमा यतिखेर एकजना मानिसको शव भेटिएको छ नालीमा। सुरुमा उहाँलाई त्यहाँ नालीमा देख्नुहुने एकजना दाइ हुनुहुन्छ हामीसित। दाइ नमस्ते,
नमस्ते,
तपाईँले कसरी देख्नुभयो?
म यो मेरो पसल हो। म उठेर चाहिँ यहाँ बाहिर आउने क्रममा माथिबाट बग्दै आएको थिएँ।
ए बग्दै आएको
हजुर, एकजना सरले भन्नुभयो त्यहाँ के छ हेर त भाइ भनेर यसो हेर्दाखेरि यहाँनिर यो ग्यापिङ छ नि, यहाँ यो छप्ल्याक्क गर्दाखेरि मात्रै त्यहाँ चाहिँ यसो हेर्दाखेरि टाउको जस्तो जाकेट देखेँ।
भन्नाले यही हो।
अनि यहाँ अगाडि सिधै पुलिस हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएँ।
ए
उहाँहरूलाई बोलाएपछि यहीँ नजिकै यहाँ तलपट्टि पुग्ने बेला करिब 10 मिनट तल पुगेपछि त्यहीँ चाहिँ उहाँहरूले बाँसको टेका लगाएर पानी रोक्नुभयो। अनि त्यसपछि चाहिँ त्यहीँबाट उठाएर निकाल्नु।
अन्दाजी कति उमेर जतिको छन् उनी?
अन्दाजी त्यही 38-40 वर्ष।
38-40 वर्ष। उनी यो वरिपरिको यताका मान्छे हुन् जस्तो लाग्छ? होइन नै,
अहिलेसम्म देखेको अनुहार होइन। म बसेको नि विगत 2 वर्ष त यहीँ बसेँ, तर मैले चाहिँ अहिलेसम्म देखेको अनुहार लाग्दैन।
अहिलेसम्म देखेको ए अहिलेसम्म देखेको छैन। उनी को हुन् भन्ने कुरा चाहिँ अहिलेसम्म खुल्न सकेको छैन।
छैन।
भन्नाले यो पानीले बगाइरहेको थियो उहाँलाई,
उहाँ पानीले बगाइरहेको थियो, घोप्टो परेको अवस्थामा थियो।
घोप्टो परेको अवस्थामा। पानी त सानो छ नि है।
पानी सानो छ, अलिकति पानी पनि फेलिएको थियो कि उहाँभन्दा माथि, तर यो तल ल्याउ चिप्लो छ नि त, त्यो कारणले हुनसक्छ।
ए बगाएको
तर त्यति धेरै माथि, त्यति धेरै टाढाबाट होइन जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा माथि चाहिँ सम्म पनि छ यो नालीको बेस। अब यो कहाँबाट आयो, कसरी आयो, के थाहा, अनभिज्ञ।
अनभिज्ञ भयो। एकै बिहानै भयो। अनि कति बजेतिर?
9:15,
9:15। अहिले बिहान 9:15 बजे।
अघि भर्खरै 9:15, 9:20 को रेसियो हो। एक्चुअल टाइमै हेर्नु पऱ्यो भने म यहाँ फोनमा ए 9, 9:15, ठ्याक्कै 9:15।
9:15मा है तपाईँले अनि खबर गर्नुभयो।
म अगाडि यहाँ चाहिँ पुलिसको गाडी थियो, नेपाल पुलिस, तिनीहरूलाई बोलाइदिएँ। अनि उहाँहरूकै मद्दतमा त्यहाँबाट निकालियो।
हस्। पोखरा महानगरपालिका वार्ड नम्बर 16 इन्जिनियरिङ क्याम्पसको ठ्याक्कै अगाडिपट्टि यो नालीमा दर्शकबिन हामी हेर्न सक्छौँ, यही नाली हो, यही पानी हो, यही पानीले बगाउँदै ल्यायो उहाँलाई। यहाँको जसले सुरुमा देख्नु भएको थियो प्रत्यक्षदर्शी र उहाँले जसले प्रहरीलाई खबर गर्नुभयो, उहाँको भनाइअनुसार यही पानीले उहाँलाई बगाउँदै लिएर आएको थियो। कहाँका मानिस हुन् अहिलेसम्म खोल्न सकेको छैन। यो प्रतीक्षालयमा राखिएको छ र यतिखेर प्रहरीको टोली पनि आइसकेको छ मुचुल्का गर्नका लागि। जिल्ला प्रहरी कार्यालय कास्कीबाट यतिखेर शवलाई मुचुल्का गर्नका लागि टोली आइसकेको छ।
उहाँबाट यहाँ झरेपछि उहाँलाई मैले ए यहाँ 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 भने, अनि म यहाँबाट त्यहाँ पुग्ने बेलामा ठ्याक्क त्यो पोल चाहिँ पुग्ने बेलामा उहाँहरू पनि आइपुग्नु भयो।
ए
आउँदाखेरि अनि त्यहाँ गएर आफै रोकिएको के, त्यहाँ भर्खर देखेको कि मैले छ्याप्ल्याक्क गरेको यहाँ। अनि देखेँ प्लिज होइन, कोही त त्यो जाडोले पठाइदिएर त्यो हुन सक्छ, सास हुनसक्छ, छिटो निकालौँ भनेर उहाँहरूले माथि सोधेर अनि त्यसपछि झ्यापझुप गरेर बाँस लगाएर पन्जा लगाएर निकालेको क्या।
एउटा अधवैँसे मानिस शव चाहिँ यही नालीले बगाएर लिएर आयो। हामी हेर्न सक्छौँ यही नाली हो। यो नालीमा यही नालीबाट बग्दै बग्दै माथिबाट बग्दै बग्दै आएपछि यो ठाउँमा आइपुगेपछि स्थानीयको रोभर र नेपाल प्रहरीको टोलीले यहाँबाट उनको शवलाई बाहिर लिएर आयो र त्यो जिल्ला प्रहरी यतिखेर घटनास्थलमा आइसकेको हामीले देखेका छौँ, देख्न सक्छौँ। उहाँहरू आइसक्नु भएको छ र यतिखेर उक्त बडीलाई मुचुल्का उठाउने काम भइरहेको छ।
त्यहाँबाट तल बस्ने मान्छेलाई ठ्याक्क यहाँ रोकियो, यहाँ फोहोर थियो, एकदम फोहोरमा रोकियो। अनि पानी एकदम जाम हुँदा पानी धेरै हुन गएको, त्यसपछि अनि बगाउलाई लाने जस्तो भयो, त्यसपछि बनाएर निकाल्यो।
खुलेका एकजना मानिस जसको नामै खुलेको छैन, उनी कहाँ बस्छन् भन्ने पनि खुलेको छैन। व्यवहारिक सब यो नालीमा बग्दै आएपछि यतिखेर यो ठाउँमा स्थानीयले देखेपछि नेपाल प्रहरीलाई, कास्की प्रहरीलाई खबर गरे र प्रहरीको टोली यतिखेर मुचुल्का गर्नका लागि र त्यो सब बडीलाई हेर्नका लागि यहाँ आइपुगेको। चिन्नुहुन्छ?
जस्तो लाग्छ के मलाई त हिँडिरहेको कि होइन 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 र
हिँडिराख्ने त एउटा हिँडिराख्ने त मरिसक्यो।
होइन कि यहाँ चाहिँ हिँडेको चाहिँ देखिन्थ्यो।
यता हिँडेको चाहिँ देख्नुहुन्थ्यो?
यो मान्छे चिन्ने चाहिँ त्यस्तो छैन, बोल्ने चाल बोलचाल छैन। काम चाहिँ यसले चाहिँ फर्निचरतिर केतिर गर्छ।
चिन्नुहुन्छ तपाईँहरूले? चिनिँदैन है?
यही टोलमा हो, हामी यही टोलको मान्छे हो।
यहीँको हो नि तपाईँहरू?
हामी यही टोलकै हो नि, यहीँको हामी।
कहिले यतातिर हिँडिरहेको त्यस्तो देख्नुहुन्थेन
खै त्यस्तो कहिले चाहिँ देखिएन यो मान्छे त।
है?
हामी यही टोलकै हो, घरै हो, हाम्रो अब देखिएको थिएन, आजै देखियो।
ए दर्शकबिन उनको नाक मुखबाट यतिखेर पानी बगिरहेको छ।
घटना चाहिँ हामीलाई लगभग आज मिति 2077 9 महिना 6 गतेको दिन लगभग 9:30 बजेको समयमा यो पोखरा महानगरपालिका वार्ड नम्बर 16 WRC अगाडिको नालीमा एकजना पुरुष व्यक्तिको शव छ भन्ने इन्फर्मेसन हुने बित्तिकै वडा प्रहरी कार्यालय बगर, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक र सोको अफसरसहितको टोली खटिएर जाँदा चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 16 WRC अगाडिपट्टिको नालामा यो पोखरा 6 जरेबर घर भएर अहिले चाहिँ पाटुलेचौर बस्ने वर्ष 25को सुमन थापा भन्ने व्यक्ति हो भन्ने अनुसन्धानको क्रममा खुल्न आयो। उसको साथमा भएको लाइसेन्स त्यसै गरी अन्य डकुमेन्टको अनुसन्धान गर्दा चाहिँ सुमन थापा हो भन्ने भइसकेपछि हामीले घटनास्थल मुचुल्का लगायतको कार्य सकेर निजको बडी चाहिँ पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिसकेपछि उसको काका नाता पर्ने मोहन थापा हाम्रो जिल्ला प्रहरी कार्यालयमा आएर उहाँले जाहेरी दिनुभएको छ। घटना के कसरी घट्यो, भवितव्य हो अथवा कर्तव्य गरेर मार्या हो भन्ने हिसाबले उहाँले चाहिँ ओपन टाइपको के कसले मारेको हुनसक्छ अथवा आफै मरेको हुनसक्छ अथवा एक्सिडेन्टली हो भन्ने हिसाबले उहाँले ओपन जाहेरी दिइसकेपछि अहिले चाहिँ उहाँले सब बुझेर लैजानु भएको छ। र प्रारम्भिक अनुसन्धानमा चाहिँ निज व्यक्तिको साथमा रहेको सम्पूर्ण डकुमेन्टहरू आफ्नो साथमा रहेको, मोबाइल पनि उसको साथमा रहेको र सरसर्ती हेर्दा बाहिरी किसिमको त्यस्तो ठुलो चोट छैन, एउटा निधारमा अलिकति आँखाभन्दा माथि एउटा चिउँडोमा सामान्य चोटपटक बाहेक बाहिरी त्यस्तो चोटपटक छैन। र निज चाहिँ हिजो बेलुका 4 बजेसम्म चाहिँ घर परिवारको सम्पर्कमा रहेको भन्ने बुझिन आएको छ। निजको साथमा भएको मोबाइल, त्यसै गरी पर्समा भएको रकम समेत सँगै भएको हिसाबले लुटपाटको केस पनि नहुन सक्छ जस्तो प्रारम्भिक अनुसन्धानमा देखिन्छ। अब हामीले अनुसन्धानको क्रममा उसले को कोसँग भेट्यो, बेलुका को को थिए, साथीहरू अन्य को को थिए, कसरी त्यहाँ गयो, कसरी के भयो भन्ने कुरा अन्य कुराहरू चाहिँ अनुसन्धानको पाटो बन्छ। हामी अनुसन्धान गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।